एप पार्टनर हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मुमाराम खनाल। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। म आज उहाँसँग सत्यको निकट पुग्ने गरी समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। देशको आन्तरिक राजनीतिक अवस्था, समाजमा देखा परेका कैयौँ विकृत पक्षहरू, सुरक्षासँग सम्बन्धित विषयदेखि लिएर परराष्ट्र मामिला र सामाजिक विषयलाई केन्द्रमा राखेर कैयौँ ती आम जनजिज्ञासाहरूलाई विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने नेपालको राजनीति यसो हेर्दा विकास भएको घटनाक्रम एकपछि अर्को हेर्दा तदर्थमा समाज चल्न नसक्ने, विकल्प छ्याङ्ग भन्छ नि, यो हो भनी भन्ने नदेखिने, यो सारा जो राजनीतिक दृश्य देखिएको छ यो एउटा के अलि खतरनाक अवस्थामा नेपालको राजनीतिक पक्ष त्यो दृश्य हो कि अथवा कहाँ प्रवेश गर्दैछ, कसरी बुझ्ने यसलाई?
झट्ट हेर्दाखेरि तपाईँले भन्नुभयो जस्तो एउटा यस्तो प्रसव पीडामा यो समाज छ जस्तो लाग्छ मलाई। त्यो प्रसव पीडा कतिपय अवस्थामा त अभिव्यक्त पनि भइरहेछ, त्यो प्रसव पीडाले केही जन्माइ पनि रहेछ। त्यो के जन्माछ अहिले भने अब विकल्प तयार चाहिँ हामीले नै गर्ने हो भन्ने एउटा त्यो विकल्पका लागि चाहिँ थुप्रै खालको विकल्प भन्नाले विकल्प पनि जसरी अहिले जुन पार्टीहरू छन्, कुनै अलिकति दक्षिणावर्त पार्टीहरू होलान्, कुनै वामावर्त पार्टीहरू होलान्, कोही यथास्थितिवादी पार्टीहरू होलान्, त्यस्तै विकल्पको कुराहरू पनि कोही अलिकति दक्षिणावर्त विकल्पको पक्षमा होलान्, कोही अहिलेकै यथास्थितिवादी अथवा चाहिँ एउटा डेलिभरी पोलिटिक्समा चाहिँ आधारित रहेर विकल्पको कुरा गर्लान्, कोहीले चाहिँ अलिकति प्रगतिशील पनि लोकतान्त्रिक पनि विकल्पको कुरा गर्लान्। त्यसैले हामीले विकल्पको कुरा गर्दा एउटै मात्र विकल्प हुन्छ अथवा अहिलेका दलहरूलाई प्रतिस्थापन गर्नु मात्रै विकल्प हो भन्ने होइन। त्यो प्रतिस्थापन कस्तो शक्तिले कुन राजनीतिक मुद्दाभित्र रहेर र कसरी चाहिँ नेपालमा अहिले सबै जुन सङ्कटहरूबाट गुज्रिरहेको छ त्यसलाई सम्बोधन गर्ने उसको राजनीतिक कार्यक्रम कस्तो हुन्छ भन्नेबाट यी तिनै थरी विकल्पहरू अहिलेका तिनै थरी विकृतिको विरुद्धमा तिनै थरी विकल्पका सम्भावनाहरू छन् जस्तो लाग्छ मलाई। र त्यो प्रसव पीडामा चाहिँ सबैले सकेसम्म स्वस्थ, राम्रो र आफ्नो चाहिँ बुढ्यौलीलाई स्याहार्न सक्ने सन्तानको कामना गरिरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।
तदर्थमा चाहिँ के अब नचल्ने ठाउँमा नेपालको राजनीति प्रवेश गरेको हो?
हो, त्यो चाहिँ त्यो 70को दशकबाट नै त्यसले के सङ्केत देखाएको थियो भने ती दलहरूलाई सुध्रिनका लागि जुन अहिले 62-63 सालको आन्दोलनपछि जुन जुन शक्तिहरू सत्तामा रहे, खास गरेर दुईटा नयाँ शक्तिहरू आए, मधेसवादी दल र माओवादी चाहिँ, ती दुईटा नयाँ शक्तिको बिचमा चाहिँ त्यसभन्दा पहिलेका संसदवादी दलहरू, ती संसदवादी दलहरू थिए होइन। यही नै 62-63 सालको आन्दोलनदेखि आजसम्मको राजनीतिका मुख्य खेलाडीहरू हुन्। र यसमा यति धेरै क्षयीकरण भयो, खास गरेर आफूलाई सबैभन्दा बढी प्रगतिशील, सबैभन्दा बढी अग्रगामी, सबैभन्दा बढी क्रान्तिकारी भन्थे ती शक्तिहरू मधेसवादी दल र माओवादीको करिब करिब त्यो एउटा अस्तित्वमा केही नेताहरू रहनु मात्रै त्यसको प्रयोजन छ अब, किनकि त्यसका राजनीतिक एजेन्डाहरू करिब करिब चाहिँ समाजबाट विस्थापित भए। तर ती एजेन्डाले चाहिँ हाम्रो संविधानमा जुन प्रभाव पार्यो त्यसका प्रभावहरू त छन् फेरि होइन। हाम्रो संविधानमा जे कुरा लिपिबद्ध भएका छन् ती खास गरेर ती दुईटा शक्तिलाई चाहिँ हेरेर चाहिँ अहिलेको संविधान बन्या हो। तर ती दुईटा शक्तिको आफै प्रयोजन नभएपछि संविधानको कति प्रयोजन हुन्छ भनेर हेर्नुपर्ने हो। अब बाँकी रहेका चाहिँ जुन संसदवादी शक्ति भनिन्थ्यो त्यति बेला नेकपा एमाले र काङ्ग्रेस, यी दुईटा पार्टीको चाहिँ मूलत चाहिँ राजधर्म के हुनुपर्थ्यो भने यो संविधानमा भएका सबै सकारात्मक पक्षहरूलाई लिएर जुन विस्थापित भइसक्यो त्यो शक्तिलाई चाहिँ आफ्नो साइजमा राखेर यो मुलुकको चाहिँ बागडोर आफ्नो हातमा समातुन्। तर यिनीहरूले त दुवैले के गरे भने त्यो त खुस्क्यो नि, त्यो त तपाईँ हेर्नुभयो भने अनि कसरी चाहिँ उनीहरूले एउटा सानो शक्तिलाई, जस्तै मधेसवादी दलहरूको त करिब करिब एक ढङ्गले भन्नुहुन्छ भने त्यो अस्तित्वविहीन जस्तो भइसक्यो, अवसानमा गयो, अब कहीँ छैन त्यो।
खुस्क्यो त्यो उनीहरूको पकडमा हातमा छैन। अब अवसानमा गए, उठ्ने सम्भावना कहीँ छ?
अर्को नयाँ शक्ति उठ्दैनन्, किनभने ती नेताहरूले नै आफ्ना आफूले उठाएका एजेन्डाहरूप्रति ती नेताहरूको नै काहीँ पनि इमान्दारिता कतै पनि देखिएन।
मधेस केन्द्रित ठानिनेहरू उठ्दैन। अब सीके राउत र रेशम चौधरी चाहिँ के हो नि?
होइन, रेशम चौधरीको त त्यो एउटा सहानुभूतिबाट बनेको पार्टी थियो र हुँदैन, अर्को होइन अर्को निर्वाचनसम्म त्यो पार्टी नै हुन्न जस्तो लाग्छ, रहँदैन।
मतलब त्यो पन्पिँदैन, लामो टिक्दैन, पार्टी रहँदैन। सिकेको
अब सिकेको चाहिँ के हो भने मधेसका जुन चाहिँ मुद्दाहरूप्रति अहिलेका मधेसवादी दलका नेताहरूले जुन खालको एउटा अविश्वास गरे भन्ने मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई चाहिँ उनले समात्न सक्यो भने उनको सम्भावना, किनभने मधेसमा एउटा क्षेत्रीय शक्तिको रूपमा चाहिँ उनी उदाउने सम्भावना चाहिँ अझै पनि छ।
समानान्तर दुईटा खालको रहन सक्छ मधेसमा। जस्तै उपेन्द्र यादव एउटा प्रयत्न गरिरहेका छन्, उपेन्द्र म जस्तो महन्त ठाकुर, उपेन्द्र र डाक्टर सीके राउतको नेतृत्वका तीन खाले पार्टी छन् नि, जो कतै न कतै ढङ्गले त्यो मधेसलाई बेस बनाएर चलिरहेका एकै हुन्।
मलाई त्यो लाग्दैन। यी चाहिँ वास्तवमा एकै खाले पार्टी हुन्, खास चाहिँ यी तिनवटै एकै खालका पार्टी हुन्, तर
तिनवटा अघि बढ्न सक्दैन, एउटा चाहिँ के एउटा जिउन सक्छ,
एउटा मात्रै हो होइन। मधेस आफैमा कति ठुलो छ र होइन, मधेस आफैमा सानो छ होइन।
त क्षेत्रीय एउटा सानो पार्टी गरौँ,
अब त्यो मधेस भन्नाले उहाँहरूले जसरी चाहिँ परिभाषित गर्नुहुन्छ त्यस्तो मधेस त उहाँहरूले त पहिले त सम्पूर्ण तराईलाई एक मधेसको कुरा गर्नुभएको थियो, तर अहिले हामी मधेस प्रदेशको कुरा गरौँ होइन।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको,
मधेस प्रदेशमा आफै सानो चाहिँ ठाउँ छ, त्यो सानो ठाउँमा तिनवटा पार्टीहरू जो अहिले पनि उपेन्द्रजीको पार्टी त करिब करिब चाहिँ अरू पार्टीहरूसँग पछाडि लागेर मात्रै त्यसको अस्तित्व रहेको हो, नत्र त्यसको अस्तित्व त धेरै कमजोर भइसक्यो। र उहाँ पनि
अर्थात् केन्द्रीय राजनीतिमा हस्तक्षेप गर्ने, दखल राख्ने, दखल दिने ढङ्गले, प्रभाव पार्ने ढङ्गले उनीहरूको राजनीतिक उपस्थिति अब सम्भावना छैन।
त्यो छैन। अझ पुरानो मेरो कुरालाई चाहिँ अघि भनेको मेरो कुरालाई चाहिँ जोड्नुहुन्छ भने यी दुईटा संसदवादी शक्तिहरू जुन छन् यिनीहरूले चाहिँ आफै चाहिँ सङ्गठनको मामिलामा र नेतृत्वको मामिलामा अवसान भइसकेका राजनीतिक दलहरू मार्फत आफूलाई चाहिँ मूलधारको राजनीतिमा स्थापित हुने जुन सपना देखे, त्यसले गर्दा के भयो भने एउटा त राजनीतिप्रति नै ठुलो अविश्वास पैदा भयो, अर्को यी संसदवादी दलहरू नै आफै माओवादी र मधेसवादी दलका एक प्रकारले भन्ने भरिया मात्रै भए, न उनको एजेन्डा प्रिभेल गर्यो नेपाली राजनीतिमा, न त उनीहरूको चाहिँ नेतृत्वले त्यो सान्दर्भिकता कायम राख्न सक्यो, त्यो सान्दर्भिकता पनि गुमायो। भन्दाखेरि त संसदवादी दलहरूलाई म अर्को शब्दमा भन्ने भने मलाई चाहिँ अलिक कडा शब्दमा भन्ने अनुमति दिनुहोस् कि मैले चाहिँ के भन्छु भने माओवादीले जति नोक्सान उसको चाहिँ कथित जनयुद्धको बेलामा गर्न सकेको थिएन, त्यसभन्दा कैयौँ बढी विकृत चाहिँ उसले चाहिँ संसदवादी शक्तिहरूलाई संसदमा आएर त्यति धेरै क्षति गर्यो कि राज्यको चाहिँ लेजिटिमेसीलाई चाहिँ समाप्त पार्ने दिशामा चाहिँ गयो।
कृपया कृपया
र उसले चाहिँ वास्तवमा हिजो त्यति क्षति पुर्याएको थिएन मुलुकलाई जति चाहिँ 62-63 सालको आन्दोलनदेखि आजसम्म पुर्याएको छ। र नेपालको चाहिँ लोकतन्त्रलाई र नेपालको लोकतान्त्रिक संस्थाहरूलाई, नेपालको लोकतान्त्रिक पार्टीहरूलाई सबैलाई यसले यस्तो ठाउँमा पुर्याइदियो जहाँ चाहिँ यसले त्यो क्षति चाहिँ हिजो जुन चाहिँ ठुलो सामाजिक विध्वंसको क्षतिभन्दा धेरै हो।
दुई प्रश्न एकसाथ मैले जोडेँ यहाँलाई। एक, त्यो मधेस भाषासँग असाध्यै लोभिने अर्थात् त्यसलाई ममता दर्शाउनेहरू के भन्छन् भने अझै पनि मधेसमा हाम्रो भोट चाहिँ घटेको छैन, विभाजित भएका कारणले मात्रै हो, हाम्रो उपादेयता औचित्य छ भन्ने एक दृष्टिकोण राख्दछन्। दोस्रो, यो पछिल्लो परिवर्तन पश्चात दुईवटा शक्तिको यहाँले कुरा गर्नुभयो। एउटा माओवादी जसले नेपालको केन्द्रीय राजनीतिमा ठुलो परिवर्तन ल्यायो, जसको पछि पछि काङ्ग्रेस एमाले लागेको जस्तो 12 बुँदे दिल्ली समझदारीलाई एउटा आधार बनाएर हेर्न सकिन्छ र मधेसमा एउटा खाली शक्तिको उदय भयो। यो दुईटै हेर्दा जो परिवर्तनकामी शक्ति छ जसको खिलाफमा उनीहरूले आन्दोलन गरे, तत्कालीन संसदवादी र राजा, यो तीन पक्षको खिलाफमा खास गरी नेपाली काङ्ग्रेस, राज संस्था र एमाले, यिनीहरूको खिलाफमा जसरी मुभ गरे, परिणामत अहिले नतिजा हेर्दा माओवादी फलिङ पार्टीको रूपमा देखा पर्छ, मधेस केन्द्रित आफ्नो औचित्य पुष्टि गर्न सकिरहेको छैन, काङ्ग्रेस र एमालेको साख दिनानुदिन गिर्दो छ। गत सम्पन्न चुनावमा पनि उनीहरूको एउटै पार्टीको मात्रै काङ्ग्रेसको एमालेको यसरी हेर्दा झन्डै 14-15 लाख मत विगतभन्दा घटेको देखा पर्छ। यहाँले भन्नुभयो परिवर्तन र त्यसलाई जनयुद्धलाई कथित भन्ने शब्द प्रयोग गर्नुभयो। यो सबै हेर्दा भएका संसदवादी दल यो हविगतमा परिवर्तन गरेका हौँ भन्नेहरूको यो स्थिति छ, अर्थात् उपस्थिति नेपाली समाजमा एकदम झिनो रूपमा छ र यसलाई पनि च्यालेन्ज गरेर म अघि बढ्दैछु भन्ने नयाँ खाले जो शक्ति छ, जो ठानिरहेका छन् हामी विकल्प हौँ भन्ने, उनीहरूको त्यो ढङ्गले झाँगिएको छैन। यो जुन भ्याकुम छ नि, यसले सिर्जना गर्ने सङ्कट के हो? कथित भन्ने जनयुद्धलाई प्रयोग गर्नुभयो, यसको अलिक पुष्टि गरिदिनुहोस् त।
वास्तवमा तपाईँले भने जस्तै प्रश्नमा धेरै अरू प्रतिप्रश्नहरू पनि जोडिरहेका छन्। म त्यसको चाहिँ संक्षिप्तमा उत्तर दिने कोसिस गर्छु।
कृपया कृपया एकदम भरपुर समय लिनुहोस्।
पहिलो कुरा त के हो भने 50 देखि 60 को दशकमा मूलत तीनवटा राजनीतिक प्रवृत्तिहरू नेपाली समाजमा थिए र ती प्रवृत्तिहरूमा पहिलो हो संसदवादी शक्ति जो निर्णायक रूपमा सत्तामा थियो र दोस्रो हो राजावादी शक्ति र माओवादी जो कमजोर थिए। बिस्तारै बिस्तारै माओवादी जति बलियो हुँदै आयो त्यति नै राजावादी शक्ति पनि बलियो हुँदै आएको थियो। अर्को कोणबाट तपाईँ हेर्नुभयो भने, किनकि त्यसप्रति सेनाले कस्तो रवैया अपनाउँछ माओवादी विद्रोहप्रति भन्ने चाहिँ एउटा खालको पर्ख र हेर भन्ने स्थितिमा थियो। तर माओवादीको विद्रोह जति जति चाहिँ झाँगिँदै गयो त्यति नै राजतन्त्रले पनि आफूलाई चाहिँ त्यसलाई देखाएर संसदवादी शक्तिहरूलाई चाहिँ कमजोर बनाउनेतिर गयो, हो शक्ति आर्जन गर्यो।
शक्ति आर्जन गर्यो।
र त्यो परिणाम के भयो भने माओवादी चाहिँ शक्तिशाली हुन बित्तिकै राजावादी शक्ति यति शक्तिशाली भयो कि सबैभन्दा फेरि सत्तामा चाहिँ राजावादी शक्ति आयो, खास गरेर दरबार हत्याकाण्डपछि। र यसले के देखायो भने अब आजको आँखाबाट तपाईँले हेर्नुभयो भने हिजोका घटनाहरूलाई आजसम्मको त्यो शक्ति सन्तुलनको हाम्रो राजनीतिलाई फर्केर हेर्नुभयो भने दुईटा शक्तिहरू करिब करिब अवसान भए। किनभने राजावादी शक्ति त सकियो नै, त्यो चाहिँ संविधान त त्यो सकियो, तर पनि अब 260-70 वर्षसम्म रहेको राजतन्त्रका अवशेषहरू त्यसले पार्टी बनाएर अवशेष होला अथवा सामाजिक प्रभुत्वको हिसाबले त्यो धेरै लामो समयसम्म त्यो एउटा सम्भ्रान्त वर्गले जुन सत्ता सम्हालेको हुन्छ त्यसको अस्तित्व र सामाजिक प्रभुत्व, त्यसको चाहिँ आर्थिक प्रभुत्व, त्यसको चाहिँ धार्मिक प्रभुत्व, यी चाहिँ धेरै लामो समयसम्म समाजमा रहिरहन्छन् र अहिले पनि छ। र अर्को माओवादी शक्ति हो जुन चाहिँ सत्तामा रहिरहे पनि त्यो यति कमजोर भइसक्यो, त्यसको वैधानिकता र त्यो पार्टीको चाहिँ शक्ति वास्तवमा चाहिँ एउटा कहिलेकाहीँ के हुन्छ भने त्यो हिङ नभए पनि हिङ बानेको टालो भने जस्तो भइसक्यो। माओवादीको शक्ति पनि त्यो यति क्षयीकरण भइसक्यो कि त्यसले चाहिँ संविधानमा रहेका कैयौँ प्रावधानहरूलाई उसले मेरो भनेर दाबी गर्छ, जो कि वास्तविक संसदीय शक्तिहरूले त्यसमा त्यति ठुलो दाबी गर्दैनन्, किनभने उनीहरू पहिलेदेखि नै संसदीय शक्तिहरू हुन्। र त्यो संसदीय शक्ति चाहिँ वास्तवमा एउटा सभ्य मुलुकमा लोकतान्त्रिक चाहिँ जुन अधिकारहरू हुन्छन् त्यो अधिकारमा मैले ल्याएको, मेरो हो, मैले गरेको भन्ने दाबी सितिमिति गरिँदैन। र त्यसै हुनाले नै नेपाली कङ्ग्रेसले त्यति धेरै मेरो हो, मैले गरेको, मेरै हो भन्ने दाबी गर्दैन, किनकि उसैले नै हो जसले चाहिँ जहिले पनि नेपालको इतिहासमा नेपाली कङ्ग्रेसले एउटा आफ्नो धर्म निर्वाह गरेको छ। त्यो भनेको चाहे त्यो कम्युनिस्ट अतिवादी चाहिँ शक्तिलाई होस् या चाहिँ राजावादी अतिवादी शक्तिलाई होस्, दुवै खालका निरङ्कुशताहरूलाई उसले चाहिँ साइजमा राख्नका लागि उसले जहिले पनि एउटा लोकतान्त्रिक परिवेशभित्र त्यसलाई तानेर ल्याउने गरेको छ। त्यस मानेमा चाहिँ कङ्ग्रेसको धर्म त्यति नै हो, त्यसभन्दा माथि हामीले कङ्ग्रेसले केही गर्छ भन्ने नठानौँ अहिले, होइन, पछि कालान्तरमा गरेछ भविष्यमा भने हाम्रो भविष्यवाणी गलत होस्। त्यसै हुनाले मलाई चाहिँ के लाग्छ भने अहिले बलियो हुनुपर्ने हाम्रो लोकतान्त्रिक व्यवस्था, हाम्रा लोकतान्त्रिक संस्थाहरू, हाम्रो लोकतान्त्रिक संस्कृति र हाम्रो निर्वाचन, हाम्रो संविधान, यी सबै कुराको चाहिँ मूल अनरसिप लिनुपर्ने नेपाली कङ्ग्रेस र एमाले थियो खास, किनकि थियो, किनभने 62-63 सालपछि राजावादी शक्ति त त्यो आन्दोलनले त्यसलाई एउटा थानको लगायो।
थियो।
माओवादी शक्तिलाई पनि उसको चाहिँ कम्युनिस्ट अधिनायकवादी चाहिँ चिन्तन प्रक्रियाबाट एउटा लोकतान्त्रिक परिवेशमा उसलाई अवतरण गराइदियो। अवतरण गराएपछि निरन्तर माओवादीले जतिसुकै लोकतान्त्रिक संस्थाहरूमाथि आक्रमण गरे पनि, जतिसुकै लोकतन्त्रलाई समाप्त पार्नका लागि भ्रष्टाचारमा निर्लिप्त भए पनि ऊ कमजोर त छ, धेरै कमजोर छ। तर समस्या के भयो भने आफूलाई लोकतान्त्रिक शक्ति र लोकतान्त्रिक रूपान्तरणको दाबी गर्ने नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टीहरूले आफैले हिम्मत गरेर सत्ता चलाउने उनीहरूको चाहिँ न त्यो खालको चाहिँ नेतृत्वमा चाहिँ सुझबुझ देखियो, न त यो लोकतान्त्रिक व्यवस्थाप्रति उनीहरूको पनि एउटा चाहिँ स्वामित्व ग्रहण गर्ने र यो हामी संस्थापक शक्ति हौँ, किनकि यो लोकतान्त्रिक व्यवस्थालाई जोगाउने हाम्रो जिम्मा हो भने त्यस कारणले गर्दाखेरि विकल्पको कुरा यिनीहरू नेतृत्वको रूपमा पनि क्षयीकरण भयो, त्यो संसदीय शक्तिको पनि, नत्र त यो हालत हुँदैन थियो नि होइन। यत्रो दुईटा चाहिँ ठुला पार्टीहरू जसको 90 र 80 सिटको हाराहारी हुने पार्टीहरूले सत्ता नचलाएर 30वटा सिट हुनेले कसरी चाहिँ सत्ता चलाउँछ त भन्दाखेरि उनीहरूले पनि छोडिदिए के यसलाई। त्यस कारणले गर्दा यहाँ समस्या के भयो भने हाम्रो संविधान, हाम्रो लोकतन्त्र, हाम्रा लोकतान्त्रिक संस्थाहरूको स्वामित्व कसैले पनि नलिएपछि विकल्पका कुरा चाहिँ 70को दशक यता उठ्न थालेका हुन्। र अब विकल्प नभइकन उनीहरूको नेतृत्वले पनि यो सक्दैन, उनीहरूको साङ्गठनिक ढाँचा पनि थाहा छैन के हो भन्ने होइन। अब नेपाली कङ्ग्रेस र माओवादी कसरी चाहिँ मिलेका हुन् होइन, उनीहरूको सिद्धान्त कहाँ मिल्या हो भन्दाखेरि केही पनि छैन। संयुक्त भ्रष्टाचारमा चाहिँ संयुक्त रूपमा मिल्छन् यिनीहरू, जहाँ जहाँ आफूले चाहिँ नसक्ने हो भने सबै चाहिँ गृहमन्त्रीहरू एकै ठाउँ भएर, सबै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री एकै ठाउँ भएर सबै चाहिँ यो राज्य दोहनको चाहिँ सबै क्रियाकलापहरूमा उनीहरू अंशियार बन्छन्। त्यसले गर्दाखेरि राज्यको लेजिटिमेसी, त्यसको चाहिँ वैधानिकता कमजोर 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 हुँदै गएको हुनाले विकल्पको कुरा उठ्या हो। र त्यो विकल्प हिजोसम्म त कसैले पत्याएकै थिएन, अहिलेका राजनीतिक शक्तिहरूले पनि पत्याएका थिएनन्। यद्यपि यो चाहिँ 70को दशक यता घनीभूत रूपमा चाहिँ उठ्दै गइरहेको थियो। त्यसले हामीलाई सङ्कट अहिले के हो भन्नुहुन्छ भने विकल्प पनि चाहिँ पूर्णतया तयार नभइसकेको, सबैले विश्वास गर्ने विकल्प भनौँ न, हाम्रा राजनीतिक दलहरू जसको इतिहास चाहिँ 75-80 वर्षको छ, त्यो त्यति लामो इतिहास भएका दलहरूको एउटा विकल्प चाहिँ तुरुन्तै त बन्दैन। तर त्यो विकल्प बलियो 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 भन्दै गत निर्वाचनसम्म आउँदाखेरि त्यो विकल्प चाहिँ अब चाहिँ अहिलेका राजनीतिक दलहरूले जसले सत्ता चलाइरहेका छन्, यी राजनीतिक दलहरूले नजरअन्दाज गर्न नसक्ने तहमा विकल्प आए र त्यो विकल्प
त नयाँ शक्तिको उदय भइसक्यो कि वा आउने चुनावमा वा आउने कुनै दुर्घटना भयो भने त्यसले नयाँ शक्तिको उदय गर्न सक्छ?
होइन। नयाँ शक्ति त एउटा त हामीले चाहिँ पूर्वमा तराईमा, पूर्वी तराईमा एउटा खालको शक्ति होइन, अब मध्यमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो शक्ति र सुदूरपश्चिममा हेर्ने हो भने असन्तुष्ट थारूहरूको एउटा शक्ति त उदायो होइन।
सीके राउतलाई तपाईँले इङ्गित गर्नु,
तर यसको स्थायित्व अझै पनि किन छैन भन्नुहुन्छ नि, मैले अघि पनि भने विकल्पका पनि धेरै धारहरू छन्, विकल्पको एउटै धार हुँदैन। अहिले झ्याट्ट हेर्दा मान्छेलाई के लाग्छ भने अहिलेका दलहरूको विकल्पमा एउटा दल, त्यस्तो हुँदैन। किन भन्नुहुन्छ नि राजनीतिक मुद्दाहरू त स्वाभाविक रूपले विभिन्न खालका हुन्छन्। मैले अघि पनि भने कसैको अलिकति दक्षिणावर्त विकल्पको कुरा होला होइन, अब कसैले चाहिँ होइन वामपन्थी, उग्र वामपन्थी विकल्पको कुरा पनि त गरिरहेछन् नि कैयौँ मान्छेहरूले होइन। उग्र वामपन्थी हिजो जस्तो माओवादीको जस्तो आन्दोलन नभएर हो, सशस्त्र सङ्घर्ष अझै गर्नुपर्छ भन्दै केही एउटा सानो चाहिँ शक्ति त हिँड्या हो होइन, केही त्यस्तो विकल्प हुँदैन, त्यो हुँदैन।
त्यो कुनै विकल्प बन्न सक्ने कुनै त्यस्तो छ? उनीहरूले राजनीतिक त्यस डोर्याउन सक्ने अवस्था छैन।
अबको विकल्प भनेको होइन हो, त्यस सक्दैन।
त्यो वामपन्थी, त्यो उग्र वामपन्थी शक्ति त्यसरी आउन सक्दैन। अब सकियो त्यो अध्याय समाप्त भयो।
अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, यति लामो
के कारणले बदनाम भयो नेपालको लेफ्ट मुभमेन्ट बदनाम भयो?
नेपालको मात्रै होइन संसारकै आँखाबाट तपाईँले हेर्नुभयो भने सन् 70को दशक यता होइन दुईटा ठुला राष्ट्रहरू, तपाईँ सोभियत सङ्घको चाहिँ संसारभरिको सबभन्दा ठुलो भूभाग भएको देश हो, ठुलो सैन्य शक्ति भएको देश हो र पहिलो विश्वयुद्धको वरिपरि मात्र त्यसले मुक्ति पाएको र त्यसका वरिपरि रहेका मुलुकहरूलाई उसको बलमा मुक्ति दिलाइदिया हो, कम्युनिस्ट सत्ताहरू स्थापित गरे हो। र दोस्रो विश्वयुद्ध ताका भयो फेरि अर्को घटना, जहाँ चाहिँ चीन जस्तो ठुलो भूभागमा भएको, चीन जस्तो संसारकै चाहिँ सबभन्दा धेरै जनसङ्ख्या भएको, ठुलो सैन्य शक्ति भएको, त्यस्तो शक्तिले मात्रै कम्युनिस्ट चाहिँ व्यवस्था उसका वरिपरि रहेका केही देशहरू उसले गर्थ्यो। त्यो बाहेक तपाईँ अरू हेर्नुहुन्छ भने एउटा अपवाद हामीले चाहिँ कहाँ देख्छौँ भन्नुहुन्छ भने 70को दशक यता हेर्ने हो भने एउटा चाहिँ हामी क्युबा देख्छौँ होइन, अर्को हामीले चाहिँ एउटा कम्बोडिया, त्यो पनि एकदमै छोटो समयमा पोलपोटको चाहिँ विजय देख्छौँ। त्यसबाहेक यति धेरै त्यो 100वटा भन्दा बढी त अलिकति विश्वले चिन्ने र विश्वमा चाहिँ सुनिएका विद्रोहहरू भए होइन, त्यो झन्डै 130-32 का हाराहारी। तर ती सबै चाहिँ विद्रोहहरू के भयो भने या त राज्य सत्ताले त्यसलाई नामेट पारिदियो या त त्यो राज्य सत्ताको व्यवस्थासँग वार्ता गरेर उनीहरू चाहिँ शान्तिपूर्ण राजनीतिमा आए।
नेपालमा कम्युनिस्टको नाममा अब क्रान्ति हुने, उसले परिवर्तन गर्ने त्यो सम्भावना च्याप्टर क्लोज भयो भन्ने तपाईँको
अब मलाई यसलाई हो, मैले यहाँनिर के जोड्न खोजेको थिएँ भने संसारभरि नै त्यस्तो भएको रहेछ कि हाम्रोमा त हामी त अझ चाहिँ बच्चै थियौँ है, धेरै चाहिँ हामी कम्युनिस्ट पार्टीमा लाग्दाखेरि त म त 5-7 मा पढ्थेँ जति बेला त्यो एउटा आस्था कसरी जगाइन्थ्यो भने हामीलाई चाहिँ कम्युनिस्ट सिद्धान्त पढेर कम्युनिस्टको चाहिँ मेनिफेस्टो हेरेर हामी कम्युनिस्ट भएका होइनौँ। हामीलाई माया गर्ने सरहरू, हामीलाई माया गर्ने सर वामपन्थी भएको हुनाले हामी वामपन्थी भएको हो।
केले आकर्षित गर्यो तपाईँलाई कम्युनिस्ट राजनीतिमा?
ती वामपन्थी सरले भन्दा काङ्ग्रेसको सरले माया गर्ने भएको भए काङ्ग्रेस भइन्थ्यो होला, भइन्थ्यो।
काङ्ग्रेस होइन त्यो।
त्यो भावनाले केही वर्षसम्म काम गर्यो होइन। जब त्यसलाई फेरि आफै त्यहाँ इन्भल्भ भएपछि बुझ्दै जाँदाखेरि त घटनाहरू त अर्कै छन् होइन।
एउटा यो चाहिँ मैले ठ्याक्कै जोडिहालेँ, के चिजले तपाईँलाई माओवादीबाट निराश अर्थात् विस्थापित गर्यो, के चिजले तपाईँलाई आकर्षित गरेको?
त्यसो हुनाले म चाहिँ वास्तवमा
आकर्षित गरेको कुरा त कतै न कतै अलि अन्जान नै लाग्यो भने जस्तो, केले विकर्षित गर्यो?
होइन, म चाहिँ वास्तवमा मैले कैयौँ ठाउँमा धेरै ठाउँहरूमा भनिएको कुरा हो। म चाहिँ करिब करिब 30 वर्ष चाहिँ म वामपन्थी भएँ, कम्युनिस्ट भएँ होइन। र 30 वर्षपछि मैले वामपन्थी त्यो पार्टी मात्रै छोडेको होइन, मैले त्यो कम्युनिस्ट भन्ने चाहिँ त्यो आस्था त्यो विचार सबैबाट म छोडेको होइन।
त्यो व्यवहारिक हाम्रो जस्तो व्यवहारिक पनि भएन, 21 सदीका लागि असान्दर्भिक भन्ने अथवा बुझियो,
मैले चाहिँ के देखेँ भने होइन, त्यहाँ जीवन्तता नै सडन आफ्नै पार्टीभित्र पनि फरक मत राख्नेहरूलाई सिद्धाउनुपर्छ, भौतिक रूपमा सिद्धाउनुपर्छ भन्ने मान्यता र त्यहाँभित्र भएको भ्रष्टाचार, त्यहाँभित्र रहने एक अर्कोलाई सिद्धाउने बाहेक केही पनि छैन, कुनै मित्रता भन्ने नै छैन क्या त्यहाँ। र त्यो बुझेपछि एउटा भनिन्छ नि, यो मजाकको रूपमा हो, यसलाई सिरियसली होइन। म धेरै टेलिभिजन अन्तर्वार्ताहरूमा यो भन्ने गर्छु कि भन्छन् 30 वर्षसम्म चाहिँ कम्युनिस्ट भएन भने त्यसको चाहिँ मुटु हुँदैन रे, अनि 30 वर्षपछि पनि कम्युनिस्ट रहिरह्यो भने त्यसको दिमाग हुँदैन रे। अनि मलाई चाहिँ सन्तोषका लागि मैले के भन्ने गरेको छु साथीहरूलाई मजाककै रूपमा भए पनि कि मेरो चाहिँ मुटु पनि रहेछ, दिमाग पनि रहेछ, त्यस हुनाले म चाहिँ भयो यो चाहिँ म छोड्ने भनेर अलग भएँ भन्छु मैले।
त्यसकारण मैले छोडेँ।
तर मलाई चाहिँ त्यो अलग हुँदा म त्यसमा लाग्दाखेरि पनि मलाई अपार आनन्द थियो केही समयलाई छोडेर। तर त्यसलाई छोडिसकेपछि त्यो पार्टी छोड्नु र कम्युनिस्ट छोडेपछि मलाई त्यसभन्दा डबल अपार आनन्दको अनुभूति भयो।
फागुन 1 गतेको जनयुद्ध दिवस होइन, त्यो हत्या दिवस हो। यदि प्रधानमन्त्रीलाई सामुन्ने राखेर औँलो ठड्याएर उनले भने यदि यो फिर्ता लिँदैनौ भने हामी देखाइदिन्छौँ, तुरन्त फिर्ता ल्याऊ। यो जनयुद्ध दिवस होइन, यो हत्याको दिवस हो। त अर्थात् संविधानमा गौरव गरिएको छ। अब यो सवाललाई समाजवाद उन्मुख पनि भनिएको छ, स्वामित्व पनि लिइरहेका छैनन्, यो परिवर्तन चाहिँ भयो के?
अब यो वामपन्थीहरूको सबभन्दा ठुलो के हो भने वामपन्थीहरूको भाष्य जुन बेलामा यो रियल टाइम इन्टरभेन्सन भन्छ कि तपाईँ रियल टाइममा यो कुरा जसरी माओवादीलाई शान्ति प्रक्रियामा ल्याइयो होइन, त्यो फागुन 1 गते बिदा दिनु त त्यो सर्वाधिक रूपमा त्यो माओवादीको अहम बाहेक केही पनि होइन, एउटा आत्मतुष्टि बाहेक केही पनि होइन। त्यो बिदा दिनुपर्ने कुरा पनि छैन र बिदा दिनुपर्ने कारण पनि छैन। ओलीले भनेको ठिकै हो त्यसमा। तर हत्या हिंसा दिवस भनेर उनले भन्नु त्यो पनि ज्यादती हो, किनकि त्यसलाई चाहिँ सेटलमेन्ट गर्न त उनको पार्टीमा उनी पनि थिए, त्यही बेलामा भन्नु पर्थ्यो हत्याराहरूलाई चाहिँ ल्याउनु हुँदैन, शान्ति प्रक्रियामै ल्याउनु हुँदैन होइन, यिनीहरूलाई चाहिँ राज्यले नै समाप्त पार्नुपर्छ। पेरुमा पार्यो त होइन, त्यस्तो पारेका मैले अघि पनि उदाहरण भने विश्वभरि नै त्यही नै छ कि त वार्ताद्वारा चाहिँ त्यही देशको चाहिँ लोकतान्त्रिक प्रक्रियामा आउने हो, या वार्ता गर्दैनन् भने राज्यले समाप्त पार्ने हो, या त अथवा त्यो विद्रोहीले आफै चाहिँ राज्य सत्ता कब्जा गर्ने हो। त्यो कब्जा गरेको मैले भनिहालेँ, ठुला भूभाग, ठुलो जनसङ्ख्या, ठुलो सैन्य शक्ति र फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार, यतिमा यी दुईटा चीन र रुसमा चाहिँ जो ठुलो रेभोल्युसन भयो र उनीहरूले सम्पूर्ण सत्ता चाहिँ कम्युनिस्टहरूले आफ्नो हातमा लिए। त्यहाँ बाहेक तपाईँले हेर्नुभयो भने उनैका वरिपरि मात्रै उनैले चाहिँ बढी सेना पठाएर उनीहरूले नै गरेको। उत्तर कोरिया पनि चाइना नभएको भए उत्तर कोरिया हुँदैन थियो होइन। त्यो वरिपरि चाहे भियतनामको कुरा गर्नुहोस्, वरिपरि त्यो चाइनाको त्यही शक्तिका बलमा हुने हो।
त्यसमाले त्यो बाहेक अरू उदाहरणै छैन। र माओवादीले त त्यो बाहेक गर्नको लागि चाहिँ अर्को विकल्पै थिएन। या त उसलाई राज्य सत्ताले सकाउनु पर्थ्यो या ऊ शान्ति प्रक्रियामा आउनु पर्थ्यो, यही नै हो। अब फेरि पनि त्यस्तै मूर्खता कसैले गर्छ भने फेरि त्यसले पनि गर्ने त्यही हो कि, त्यो बाहेक अर्को उपाय नै छैन, होइन। त्यसमाले अब कुनै अर्कोले त्यही मूर्खता म कहिले पनि चेत्दिनँ, मैले नै त्यसलाई फेरि चाहिँ एउटा शक्ति आर्जन गर्नको लागि अर्को प्रचण्ड बन्ने चाहिँ अभिलाषामा नेत्रचन गएको त हो नि, होइन, भएन नि त। त्यसमाले फेरि अर्कोलाई लाग्ला, होइन, म पनि त्यस्तै हिंसाबाट आएर शक्तिशाली प्रधानमन्त्री बन्छु भन्ने। त्यो एउटा नेपालको सन्दर्भमा एउटा कथा भयो, त्यो कथा सकियो र त्यस्तो कथा दोहोऱ्याउनु हुँदैन जुन कथा चाहिँ विश्वभरि त्यही दोहोऱ्याएर हिंसा र हत्याबाट मान्छे मरिरहेका छन् भने त्यही कथा दोहोऱ्याउनु पर्ने जरुरी पनि छैन। र अबको संसारमा फेरि हिजोको संसार र अबको संसार धेरै फरक भयो। आज संसार पारदर्शी छ, आफ्ना कुराहरू राख्न कहीँ तपाईँ जानु पर्दैन, आफ्ना अधिकारका लागि लड्नका लागि धेरै इन्स्ट्रुमेन्टहरू आइसके जो तपाईँलाई त्यो अधिकार प्रदत्त गर्छ, होइन, गरेको छ। र त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ शान्तिपूर्ण तरिकाले नै हाम्रा आफ्ना चाहिँ एजेन्डाहरूलाई लैजाने वातावरण छ। र एउटा ठुलो शक्तिको रूपमा ल भन्नुहोस् न, रवि लामिछानेजीले टेलिभिजनमा कार्यक्रम चलाएर पार्टी खोल्दा उहाँ चाहिँ देशको चाहिँ तेस्रो चौथो ठुलो शक्ति हुन सक्ने, होइन, उहाँले चाहिँ हतियार उठाएर फेरि मान्छे मारेर, फेरि 3-4 जना मान्छेहरू मारेर, फेरि बम पड्काएर, फेरि प्रचण्डको खुट्टा समातेर फेरि चाहिँ शान्ति प्रक्रियामा आउनुपर्ने, होइन। र उहाँको शक्ति के छ भन्दाखेरि 4 जना अरू मान्छेले अल्पमतमा भ्रष्टाचार गरिस् भनेर निकालिदिएको छ फेरि, होइन, उसले उसले गद्दार बनाएको छ, उसले उसलाई गद्दार बनाएको छ।
विप्लवको तपाईँ कुरा गर्दै हुनुहुन्छ।
हो, तपाईँले गद्दार भन्ने हेर्नुहोस् न, मोहन विक्रमले चाहिँ पुष्पलाललाई गद्दार, अनि पुष्पलाललाई चाहिँ मोहन विक्रमले गद्दार, मोहन विक्रमलाई चाहिँ प्रचण्डले गद्दार, प्रचण्डलाई चाहिँ विप्लवले गद्दार, अनि विप्लवलाई चाहिँ अर्को चाहिँ के एकजना ती के भन्ने छन् उनलाई पनि कारवाही गरेर उनलाई गद्दार भनेको छ, हेर्नुहोस्, होइन। भने यो गद्दारहरूको जुन चाहिँ तपाईँ के एउटा सिलसिला जुन छ नि, यस्ता आफ्नै साथीलाई हिजो सँगै काम गरेको छ, सँगै बसेको छ, चित्त बुझेन, फरक मत भयो, अनि त्यसलाई गाली गरेको छ, होइन, त्यसलाई अप्रिय कुराहरू गरेको छ, त्यो गर्दा त आफ्नो चित्त पनि दुख्नुपर्ने नि।
त यो व्यवस्थाभित्र
अनि यो फेरि किन चाहिँ चाहिन्छ र? यो आवश्यक पनि छैन, यस्तो चाहिँदा पनि चाहिँदैन र त्यस्तो काम चाहिँ नेपालमा होइन संसारभरि नै त्यसले अब काम गर्दैन,
माओवादी केन्द्र जुन भएको छ नि पछिल्लो समयमा, तत्कालीन नेकपा माओवादी प्रचण्डजीले नेतृत्व गरेको पार्टी, यसले आफ्नो अस्तित्व बचाउन सक्छ कि यसले अस्तित्व बचाउन सक्दैन? यो सिस्टम चलिरह्यो भने
होइन। उहाँहरूले चाहिँ आफ्नो अस्तित्व बचाउनका लागि एउटा मात्रै उपाय छ, उहाँ कति लोकतान्त्रिक हुनुहुन्छ भन्ने, होइन। जस्तै मोहन विक्रमजीको पनि अस्तित्व छ, रोहितजीको पनि अस्तित्व छ, चित्रबहादुरजी पनि हुनुहुन्छ, मोहन विक्रमकै पार्टीमा हुनुहुन्छ, साना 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 वामपन्थी दलहरू छन् नि, त्यो रूपमा अस्तित्वको कुरा गर्नुभएको भने त्यो बाँच्ला। तर एउटा बृहत्तर चाहिँ लोकतान्त्रिक प्रक्रियामा आफूलाई चाहिँ एउटा मानक बनाएर त त्यो त छैन, त्यो त सकि नै सक्यो।
त राष्ट्रिय रूपमा तदर्थमा चल्न सक्दैन, परिष्कृत हुनुपर्छ, परिमार्जित।
त्यसमाले उहाँले चाहिँ हो उहाँहरू चाहिँ के शक्तिको रूपमा चाहिँ उहाँले आफूलाई अडाउन खोज्नुभएको, एउटा लोकतान्त्रिक शक्तिको रूपमा अथवा एउटा चाहिँ एउटा यस्तो चाहिँ कम्युनिस्ट अधिनायकवादी चाहिँ रूपमा, कम्युनिस्ट अधिनायकवादी रूपमा हो भने चाहिँ काङ्ग्रेससँग मिलेर सम्पूर्ण राज्य दोहनमा चाहिँ समावेश हुनुहुन्छ उहाँहरू, होइन। काङ्ग्रेस र उहाँहरूमा फरक के हो? सँगै एउटै उम्मेदवार भएर भोट हालिरहेछन्, होइन। राजनीतिक पार्टी त फरक एजेन्डामा, फरक चाहिँ चुनाव चिन्हमा,
त्यो हेर्दा तपाईँलाई कस्तो लाग्छ? तपाईँ जस्तो एउटा बुझेकी मान्छेलाई चाहिँ कस्तो लाग्छ?
होइन। म त त्यो अनैतिक लाग्छ, मलाई त अनैतिक लाग्छ, अनइथिकल लाग्छ। त्यो काङ्ग्रेसको र माओवादीको बराबर अनइथिकल कुरा हो। त्यो राज्य दोहन र राज्य लुट्नका लागि एक ठाउँ आएको हो।
यदि त्यसो हो भने काङ्ग्रेस र एमाले मिलेर अर्को एउटा कुनै समीकरण गर्ने तदर्थको विकल्पमा त्यो सम्भावना अन्तिम अस्त्रको रूपमा यसरी सहज ढङ्गले राजनीतिलाई अघि बढाउन सकिन्छ भन्ने कुनै सम्भावना देख्नुहुन्छ तपाईँ?
अनि एउटा सभ्य राजनीति गर्ने पार्टी र सभ्य राजनीतिलाई अगाडि बढाउने हो भने उपाय नै त्यही हो। एमाले चाहिँ प्रतिपक्षमै रहेर नेपाली कङ्ग्रेसलाई चाहिँ सहयोग गरिदिने, प्रतिपक्ष उही नै रहन्छ र सत्तापक्ष नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टीको नाताले उसले सरकार बनाइदिएको भए त माओवादी त न त प्रतिपक्ष हुन्थ्यो, न त प्रतिपक्ष त हुन्थ्यो तर प्रमुख प्रतिपक्ष त हुँदैन थियो, न त सत्तापक्ष हुन्थ्यो।
संयुक्त यो दुईटाको संयुक्त सरकार बन्ने सम्भावना कतै छ यो चार वर्षको बिचमा?
हो, छ होइन। म त देख्छु अहिलेसम्म आउँदाखेरि जे व्यतिथिहरू भए र प्रधानमन्त्रीलाई हाम्रो संविधानले जुन प्रधानमन्त्रीको परिकल्पना गरेको छ त्यो चाहिँ लार्जेस्ट पार्टीको परिकल्पना किन गरेको हो भने उसलाई जुन विशेष अधिकारहरू छन् त्यो चाहिँ अर्को चाहिँ प्रतिपक्षी पार्टीमा अथवा सानो पार्टीमा रहेको मान्छे प्रधानमन्त्री बन्नको लागि अनैतिक पनि हुन्छ कि, किन उसले धेरै कम्प्रोमाइज गर्नुपर्छ। जुन चाहिँ संविधानले दिएका जुन विशेष अधिकारहरू हुन् ती प्रयोग गर्नै सक्दैन उसले, किनभने ऊमाथि चाहिँ सामूहिक त्यो कलेक्टिभ बार्गेनिङ भन्छ नि होइन, सामूहिक चाहिँ ऊप्रति चाहिँ मोलमलाई गर्न सुरु गर्छन् अरू पार्टी, जस्तै अहिले काङ्ग्रेस एकदमै हाबी हुनसक्छ र प्रधानमन्त्री त एउटा कठपुतली मात्रै बन्न सक्छ, नामको मात्रै।
नामको मात्रै।
त्यस्तो प्रधानमन्त्री बन्नु हुँदैन कि। खास यो व्यवस्थाले एउटा सभ्य व्यवस्था भनेको मैले कहाँनिर हो भने यदि कुनै पार्टी जसले चाहिँ लोकतन्त्रप्रति विश्वास गर्थ्यो, लोकतान्त्रिक चाहिँ संस्कृतिप्रति विश्वास गर्थ्यो, राजनीतिक नैतिकतामा विश्वास गर्थ्यो भने प्रचण्ड जस्तो मान्छे चाहिँ प्रधानमन्त्री हुनु हुँदैन थियो।
डे टु डे घटेका घटना हेर्दा यो व्यवस्था कुनै सभ्य व्यवस्था हो? एकपछि अर्को घटनाहरू जस्तै ललिता निवास जमिन लुटपाटका घटना, मानव तस्करीका घटना, अनि सुनकाण्ड, त्यसैगरी यति होल्डिङ्सका कुरा, गिरिबन्धु टी स्टेट लुटपाटका कुरा लगायत कैयौँ एकपछि अर्को जो घटनाक्रमहरू छ, नेतृत्व पंक्तिका मानिसहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका कुरा, संवैधानिक निकायहरू निकममा पङ्गु भएको घटना, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनवटै अङ्ग र राज्यका अरू अङ्ग प्रत्यङ्गहरू एकपछि अर्को भ्रष्टाचारमा डुबेको मान्छेले देखेको, औँल्याएको, तथापि गौरव गर्दै हिँडेको, ठुलो काम गरे भनेर, र उनीहरूको जुन साख गिर्दो छ, क्रेडिबिलिटी एकपछि अर्को जसरी गिर्दो छ, यो सबै हेर्दा यो सिस्टम उप उनीहरूलाई, नेपाली जनलाई, उनीहरूलाई भनेको नेपाली जनलाई यो सभ्य व्यवस्था हो भन्ने कतै लाग्छ? छनक पाउँछन्?
होइन, मैले चाहिँ भन्न खोजेको के मात्रै हो भने उहाँहरूको चाहिँ त्यो सभ्यताको त के कुरा गर्ने होइन, जुन देशको गृहमन्त्री, गृह प्रशासन, उप प्रधानमन्त्री जस्ता मान्छेहरू मिलेर आफ्नै नागरिकहरूलाई चाहिँ भुटानी शरणार्थी बनाउँछन् र त्यस बापत नागरिकसँग पैसा असुल्छन् होइन, त्यो तहसम्म राष्ट्रको वैधानिकतालाई चुनौती दिने चाहिँ मान्छेहरूले चलाएको देशलाई चाहिँ सभ्य त कसरी भन्नु? त्यो सभ्य मैले तर लोकतान्त्रिक व्यवस्था आफैमा सभ्य व्यवस्था हो, उन्नत व्यवस्था हो, त्यसभन्दा यसमा समस्या छैनन् भन्ने होइन। विश्वका सम्पूर्ण
त नेपालको सन्दर्भमा चाहिँ अलि एक्स्ट्रा देखियो,
लोक होइन, नेपालको सन्दर्भमा त त्यो लोकतन्त्र नै होइन। लोकतन्त्र भनेको राजनीतिक दलहरूले नै लोकतन्त्र चलाउने हो। तर राजनीतिक दलहरूको मुख्य काम के हो भन्दा राजनीतिक दलहरूको चाहिँ मुख्य काम के हो भन्नुहुन्छ भने सत्ता, जुन चाहिँ सत्ता छ त्यो सत्ताको प्रतिफल अथवा त्यसका चाहिँ सूचनाहरू नागरिकसम्म पुर्याउने चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो र त्यसको चाहिँ त्यो सेवा प्रवाह होला, त्यसका अरू सूचनाहरू होलान्, लोकतन्त्रको चाहिँ प्रक्रिया होला, यी सबै कुरालाई सत्ता एउटा चाहिँ त्यसलाई एउटा कन्डेन्सेसन प्रोसेस भन्छ होइन, तलको सूचना पनि माथि लाने र माथिको चाहिँ सूचनाहरू तल लाने र त्यो सेवा प्रवाह पनि तल लाने र तलको सेवा प्रवाहबाट चाहिँ कहाँनिर समस्या छ भनेर ती समस्याहरूलाई फेरि माथि लाने र यो निरन्तर लोकतान्त्रिक एउटा प्रक्रियालाई चाहिँ चलायमान गर्ने काम राजनीतिक दलहरूको। तर हाम्रा राजनीतिक दलहरू के भयो भने माथिको एउटा गिरोह भयो, त्यो गिरोहको कहीँ पनि चाहिँ कनेक्सनै टुट्यो के। त्यसमाले कहिलेकाहीँ के हुन्छ भने एउटा गाईबस्तु नमर्दै शरीर चाहिँ चलाउन सक्दैन, पल्टिरहेको हुन्छ चौरमा, अनि गिद्धहरू चाहिँ आएर वरिपरि बस्छन्, कागहरू आएर वरिपरि बस्छन् र कतिपय अवस्थामा चाहिँ लुच्न पनि थाल्छन् पछाडिबाट, तर त्यो चाहिँ वस्तु मरिसकेको हुँदैन। अहिले हाम्रो लोकतन्त्र प्यारालाइज भयो, पुरै चाहिँ पक्षघात भएर यो लडिरहेछ र हाम्रा नेताहरू चाहिँ के छन् भने त्यो गिद्ध र कौवाको भूमिका छन् कि भूमिकामा छन्, यसलाई जताततैबाट लुच्नीमा छन् कि। त्यो राज्य दोहन भनेको त्यही हो। त्यो लुच्नीमा अब कसैले शरणार्थी भएर पैसा उठाइरहेछ, कसैले यति ओम्नी भन्दै खाइरहेछ, कसैले चाहिँ अर्को नाममा चाहिँ खाइरहेछ, अहिले चाहिँ जति पनि नियुक्ति हुन्छन् त्यसमा आफ्ना मान्छेहरू पठाएर खाइरहेछ होइन। त्यसो हुनाले यो चाहिँ जुन लुच्नी प्रक्रिया छ लोकतन्त्रलाई, त्यसलाई चाहिँ सभ्य भनेर त हामीले कसरी भन्ने, तर लोकतान्त्रिक व्यवस्थाभन्दा उन्नत व्यवस्था अर्को चाहिँ हुँदैन, अर्को व्यवस्था होइन। तर अब लोकतन्त्रको नाममा यहाँ भइरहेको के छ त भन्नुहुन्छ नि, लोकतन्त्र कोमामा छ भन्नु न, एक तहले अझ अलिकति मतलब होसमा छ होइन, त्यो चलिरहेको छ प्राविधिक रूपमा, तर यहाँ घाटमा पुगेको छैन, तर हो यसलाई लुछिरहने चाहिँ राजनीतिक दलले यसलाई लुचिरहेछन् भन्दा त्यसै हुनाले त जब राजनीतिक दलले लोकतन्त्रलाई लुच्न थाल्छन् त्यो त लोकतन्त्र त रहँदैन।
घाटमा पुगेको छैन, सोलामा चढ्ने अवस्थामा छैन। संसद छ, अनि त्यो न्यायपालिका छ, संवैधानिक निकायहरू छन्, ती किन चलायमान भएन, भूमिका शून्य किन भयो, त्यो अर्को बदनामको अखडा डे टु डे किन भयो?
आज सरकार जति जति मात्रामा उत्तरदायी हुन्छ त्यति मात्रामा चाहिँ संसद उत्तरदायी हुन्छ कि, किनभने उसले त्यसलाई बिजनेस दिइरहेको हुन्छ र हाम्रा समस्याहरूलाई समाधान गर्नका लागि उसले धेरै बिलहरू बन्छन्, नराम्रो भएका बिलहरू संशोधन हुन्छन्। तर यहाँ चाहिँ तपाईँ हेर्नुभयो भने त्यो संसद एउटा यस्तो चाहिँ अङ्ग भएको छ जो एउटा औपचारिकताका लागि कहिलेकाहीँ संसद छ भन्ने अनुभूति मात्रै दिन्छ। त्यसमा त तपाईँ एकदमै ठुलो अर्को पार्टी जो चाहिँ अलिकति वैकल्पिक पार्टी भनेर आउँछ त्यसले पनि गर्न सक्ने के हुन्छ त संसदबाट, होइन? जब संसद चल्छ, सरकारले बिजनेस दिन्छ, सरकार चलायमान छ, सरकार चाहिँ उत्तरदायी छ भने मात्रै कुनै पनि राम्रो पार्टीले पनि उत्तरदायी भूमिका खेल्न सक्ने हो कि। त्यही भएर नेपालमा चाहिँ किन प्रतिपक्ष हुन रुचाउँदैनन् भने सबै सत्तापक्ष भयो भने त्यसमा अलिकति केही रमाइलो छ, होइन, अलिअलि मात्रै त्यसमा चाहिँ केही केही काम गर्न सक्छ उसले चाहिँ, तर काम गर्न सक्ने त प्रतिपक्षबाट हुनुपर्ने हो, प्रतिपक्षीको भूमिका हुँदैन त्यहाँभित्र।
त यो 4-5 वर्षमा
त्यसैले अरू अङ्गहरूको पनि मैले त्यसलाई पनि गरौँ, अरू अङ्गहरूको चाहिँ कुरा हेर्नुहुन्छ भने त जब राजनीति निकममा हुन्छ कर्मचारी तन्त्र चाहिँ अराजक हुन्छ। अहिले कर्मचारी तन्त्र या त निष्क्रिय छ या चाहिँ अराजक छ। तपाईँ चाहिँ एउटा सचिवका लागि अब के हो भने अख्तियारमा गए पनि 10 करोड 20 करोड रुपियाँ चाहिँ घर जान्छ भने उसले चाहिँ कुनै निर्णय गर्न सक्छ अब, नत्र किन निर्णय गर्नु, होइन? उसले चाहिँ निर्णय नै गर्दैन। किनभने किन चाहिँ नेताले आफ्नो मान्छे अख्तियारमा ल्याएर राखेको छ, उसको विपक्षमा भयो भने कति बेला उसलाई चाहिँ पक्रिदिन्छ भन्ने छ। किनभने नेतालाई पहिला भ्रष्टाचारमा सहयोग गरेको सचिव नै अख्तियारको प्रमुख हुन्छ, संवैधानिक अङ्ग त्यस्तै गरेर बनाएको छ, होइन? तपाईँको भागभन्डामा सबै कुराहरू छन् र नेताहरू भागभन्डा पनि पार्टीको होइन, नेताको।
न्यायालय पनि
अब न्यायालयले के भने राजनीतिले ठिक काम गरेको भए न्यायालयले न्याय सम्पादन मात्रै गर्छ, राजनीतिले ठिक काम गर्न छोड्यो भने अनि न्यायालयले राजनीति गर्नुपर्ने हुन्छ।
त यसको अर्थ मुहानमै समस्या छ। त्यसकारण यो हर क्षेत्रमा विकृति, हर क्षेत्रमा विकृति त्यो।
हो, अहिले त राजनीति गरिरहेछ नि, अहिले त न्यायालयले तपाईँले हेर्नु भने प्रधानमन्त्री फलानालाई बना, होइन, फलानु गते शपथ भन्छ, होइन?
एउटा सानो यसैमा जोडिने प्रश्न नि, त्यो जो विकल्प हौँ भनेर उदाएको एउटा नयाँ खाले छ नि, 5 वर्षसम्ममा उसले पिपुललाई सम्बोधन गर्न सकेन भने 5 वर्षमा त्यसको अस्तित्व समाप्त हुने त होइन, किनभने संसदमा त छ, जनताले प्रतिनिधि बनाएर चयन गरेर पठाएको व्यक्ति छ, नतिजा केही दिन सक्दैन।
हजुर,
केही मानिस कोही कुनै समय मन्त्री पनि भए, प्रयत्नमा यताउति दौडिरहेको पनि देखिन्छ, नतिजा नआएपछि हे यो पनि केही रहन्छ भनेर त्यो आफ्नो अस्तित्व बचाउनै नसक्ने अवस्थामा यो 5 वर्षमा प्रवेश गर्ने त होइन, जसलाई केही मानिसले विकल्प हो भनिरहेका छन्।
होइन, विकल्प त हो नै, किनकि नयाँलाई जहिले पनि एउटा के हुन्छ भने त्यो हिजोको जुन कन्भेन्सनल बाटो हो राजनीतिको त्योभन्दा भिन्न प्रकृतिबाट आएको शक्ति चाहिँ जहिले पनि विकल्प नै हुन्छ, होइन? त्यसका कति सिट छन् भनेर होइन, त्यो कसरी आयो भन्ने हो। र त्यसमा चाहिँ त्यो विकल्प फेरि मैले अघि पनि भने त्यो राजनीतिक एजेन्डाको रूपमा विकल्प हो कि होइन, एउटा राजनीतिक शक्तिको रूपमा विकल्प हो कि होइन, होइन, मैले उहाँहरूलाई बुझ्नै सकेको छैन अहिलेसम्म, होइन?
के देखिन्छ तपाईँको नजरमा? कुनै एजेन्डा सहित छ कि के देखिन्छ? तपाईँ जतिको मान्छेले त बुझ्न सक्नु भएको छैन भने पब्लिकले कसरी बुझेर मत दिन्छ र त्यो शक्तिको रूपमा उदय हुन्छ?
उहाँहरूले राजनीतिक होइन होइन, केही समय के हुन्छ भने यस्तो नयाँ शक्तिहरू जुन आउँछन् उनीहरूको बारेमा चाहिँ बुझ्नुभन्दा नबुझ्दा बढी आउँछन् कि, बुझिसकेपछि समस्या हुन्छ बरु, होइन? त्यस हिसाबले चाहिँ मैले धेरै भन्ने गरेको छु, नचिनेकाहरू पनि भोलि चिनिन्छन्, होइन?
बुझिसके
नचिनेकालाई भोट दिनुभयो तपाईँ एकचोटि, अरूको रिसले पनि नचिनेकाहरू पनि चिनिएलान्। त्यो चिनिने कसरी चिनिन्छन् त? अब बिस्तारै म 5 वर्षपछि चिनौँला नि, होइन? 3 वर्षपछि अर्को चुनावसम्म त धेरै जनताले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई पनि चिन्लान्, होइन? त्यो राम्रो गरेर चिन्छन् अथवा नराम्रो गरेर चिन्छन् त्यो त जनताले उहाँहरूले गरेका कामले गर्ने हो। तर नेपालमा अघि पनि मैले भने प्रतिपक्षको रूपमा भूमिका निभाउन यति कठिन छ कि सत्ता पक्षले जे गर्छ ती कुराहरूको चाहिँ प्रतिपक्षबाट प्रतिवाद गर्ने चाहिँ हाम्रो जुन संयन्त्र हो त्यो धेरै नै साँघुरो छ। त्यस कारणले नै सत्ता पक्षमा जान एउटा सांसद भयो नि, दुईवटा सांसद भयो नि, 5वटा भए पनि किन चाहिँ सत्ता पक्षमा जान खोज्छ भन्दाखेरि त्यो लामो प्रतिपक्ष चाहिँ धेरै थकावटपूर्ण छ क्या नेपालमा, धेरै नै थाक्छ क्या त्यो 3-4 वर्षमा चाहिँ यति थाक्छ कि उसँग चाहिँ त्यो जुन कुराहरू उसले चाहिँ त्यो संसदको बिजनेसका कुरादेखि लिएर त्यहाँ चाहिँ ती रिसोर्सेसका कुराहरूदेखि लिएर त्यसप्रति जनअपेक्षाका कुराहरू, अहिलेका पुराना पार्टीहरूले जुन चाहिँ जनअपेक्षा भरिदिएका छन् एउटा सांसद बन्या के हो भन्नेमा यति गलत भाष्य स्थापित भएको छ। यी सबै कुरालाई चाहिँ उत्तर दिँदा दिँदै उनीहरूलाई चाहिँ आश्वस्त पार्दा पार्दै त्यो सांसद पनि थाकिसक्छ क्या त्यो 4-5 वर्षमा। त्यसै हुनाले नै धेरैजसो सरकारमा जाने, सरकारमा गएपछि त केही न केही मान्छेलाई चाहिँ सन्तुष्ट बनाउनको लागि तपाईँले नेपाली जनताले फेरि के हो भने तपाईँले 90वटा चाहिँ गलत गर्नुहोस्, 2टा चाहिँ राम्रो काम गर्यो भने वाह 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 त्यस्तो मान्छे चाहिन्छ, यहाँ अलिकति राम्रो चित्र बनाउनुहोस्, राष्ट्रपति फलानालाई बनाउनुपर्छ, त्यस्तो राम्रो चित्र बनायो, अलि राम्रो गीत गाइदिनुहोस्, फलानालाई चाहिँ ल्याउनुपर्छ, त्यस्तो राम्रो गीत गाउनलाई पो प्रधानमन्त्री बनाउने हो त भन्छ। हेर्नुहोस् भने सिनिकल मास छ होइन। त्यो सिनिकल मासले चाहिँ के हो भने तपाईँले राम्रो प्रश्न गरिदिनु भयो, ल ल राजनीतिमा आइहाल्नु पऱ्यो, अब तपाईँले चाहिँ गर्नुपर्छ, ल जीवरामजी नआइकन हुँदैन, उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने नै हाल्छ। हेर्नुहोस् यहाँ होइन, त्यसबाट हौसेर राजनीतिमा आउनेहरूको जमात पनि छ, तरल छ।
तरल छ, यसको तरल छ,
यो होइन नि त, तपाईँ राम्रो गीत गाउनेले राम्रो राजनीति गर्न सक्छ? अनि
उसको आफ्नै क्षेत्रमा मात्रै राम्रो सक्छ, अर्को क्षेत्रमा सक्दैन।
त्यही त। अनि राम्रो चाहिँ तबला बजाउने पनि राजनीतिमा आयो भनेको छ, राम्रो व्यङ्ग्य गर्ने पनि राजनीतिमा आयो भनेको छ होइन, राम्रो चाहिँ एउटा इन्स्टिट्युसन चलायो राजनीतिमा आयो भनेको छ, राम्रो प्रश्न एउटाले कसैले सोध्यो राजनीतिमा आयो भनेको छ। यस्तो पनि समाज हुन्छ। यस्तो समाज चाहिँ तपाईँ शिक्षित समाज हो यो होइन।
म
समाजको चाहिँ यति धेरै चाहिँ त्यो आग्रह छ समाजको पनि, त्यसबाट चाहिँ हौसिएर जुन चाहिँ राजनीतिमा आउँछन् उनीहरू पनि थाक्छन् एक दिन होइन। त्यो थाकेपछि फेरि गाली गर्न थाल्छ उसैले। हेर्नुहोस्,
एकपछि अर्को घटेका घटना र यसको परिणामसँग म जोडेर विषय उठान गरेँ। नेपालगञ्ज तनावग्रस्त अवस्थाबाट गुज्रेको छ, कर्फ्यू जारी छ, अझै केही दिन लाग्न सक्छ। धार्मिक प्रकृतिको द्वन्द्व प्रारम्भ भएको छ। मलङ्गवा, सर्लाहीको मलङ्गवामा त्यस्तै दुखद घटना घट्यो। केही समय अघि धरानको घटना ताजै छ। यी समग्र दृश्य हेर्दा नेपालको राजनीति एकपछि अर्को बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्दैछ र नेपालको राजनीतिले कुनै अर्को कोर्स लिन सक्ने सम्भावनातर्फ मानिसहरू इङ्गित गर्न थालेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय कैयौँ कारणले। राष्ट्रपति, सरकार, प्रधानमन्त्री र पुराना ठानिएका राजनीतिक पार्टीहरूको साख गिर्दो छ। डे टु डे उनीहरू सर्वसम्मत सर्वस्वीकार्य पार्टीभित्रै हुन सकेका छैनन्, त्यही समूहभित्र हुन सकेका छैनन्। समग्रमा त्यो भ्याकुम देखिन्छ। यो समग्र घटना हेर्दा तपाईँ जस्तो मान्छे के ठान्नुहुन्छ, कहाँ प्रवेश गर्न खोजिरहेको छ नेपालको राजनीति?
बडो विडम्बनाको कुरा छ। हेर्नुहोस्, यो चाहिँ वास्तवमा अलिकति धार्मिक कट्टरता लाद्ने हाम्रो समाजमा एउटा चाहिँ प्रयत्न चाहिँ भइरहेछ। यो यहीँको मात्रै हो कि अथवा चाहिँ अलिकति चाहिँ अन्य चाहिँ हाम्रा छिमेकी, दक्षिण छिमेकी पनि यसमा संलग्न छ भन्ने कुराहरू पनि आइरहन्छन्। किनकि दक्षिण छिमेक चाहिँ जुन खालको एउटा सेकुलर स्टेट हो, त्यसमा पनि धेरै समस्याहरू त्यहाँका बौद्धिकहरूले उठाइरहेछन् र त्यसका चाहिँ बाछिटाहरू कतै न कतै चाहिँ हामी कहाँ चाहिँ अलिकति अस्वस्थ प्रकारले राजनीतिलाई धमिल्याउने हुन् कि भन्ने एउटा एकदमै भय चाहिँ छ। तर नेपाली समाज चाहिँ त्यति धार्मिक कट्टरताका लागि चाहिँ त्यसमा बहकिहाल्ने समाज हाम्रो होइन। यद्यपि त्यसमा कोसिसहरू केही होलान्, त्यसमा आर्थिक चलखलका कुराहरू हुन सक्छन् होइन, धर्मान्धता पनि हुनसक्छ। तर हाम्रो पूर्वीय परम्परामा हाम्रो चाहिँ जुन धर्मलाई चाहिँ हेर्ने, धर्म न संस्कृति हो न त्यो परम्परा मात्रै हो, त्यो एउटा नितान्त मान्छेको आध्यात्मिक आस्था हो। पूर्वको कुरा हेर्नुहुन्छ भने पश्चिमा समाजमा बरु चाहिँ धर्म चाहिँ राज्य सत्तासँग जोडिएर र धर्मले धेरै लामो समयसम्म चाहिँ सत्ता चाहिँ अँगाल्यो। त्यसले गर्दाखेरि त्यहाँको चाहिँ सम्पूर्ण सत्ता र धर्मलाई त्यति धेरै अलग्याउन सक्नुहुन्न। तर हाम्रो त्यस्तो होइन। हाम्रो चाहिँ एकदमै त्यो हाम्रो अध्यात्म चाहिँ एकदमै नास्तिक र आस्तिक दुवै चाहिँ बराबर ढङ्गले आध्यात्मिक हुन सक्ने समाज हो यो। त्यसैले मैले अघि भन्न खोजेको यो संस्कृति र परम्पराको रूपमा होइन, मान्छेको नितान्त निजी आध्यात्मिक आस्थाको रूपमा पूर्वीय दर्शनले चाहिँ हामीलाई धर्मलाई त्यसरी बुझ्न अभिप्रेरित गरेको छ। र त्यसै कारणले पूर्वीय दर्शनमा तपाईँ काहीँ पनि दुईटा चाहिँ धर्मको बिचमा चाहिँ ठुलो द्वन्द्व देख्नुहुन्न। जसरी चाहिँ इस्लामहरूमा चाहिँ देखा पर्यो, क्रिस्चियनहरूमा देखा पर्यो, त्यस्तो चाहिँ हाम्रो होइन। हाम्रो चाहिँ के हो भने हरेक धर्महरूलाई चाहिँ त्यही धर्मको एउटा चाहिँ शाखाको रूपमा, चाहे बुद्धको चाहिँ दर्शन होला, चाहे कवीरको दर्शन होला होइन, चाहे चाहिँ वेदका चाहिँ असाध्यै चाहिँ विरोध गर्नेहरू पनि हाम्रो लागि चाहिँ ती गैर हिन्दू भएनन्, होइन, ती हाम्रा शत्रु भएनन्। त्यसैले हामीले चाहिँ हाम्रो धर्मले त्यति ठुलो शत्रुता चाहिँ को कल्पना गरेका छैन। तर त्यसमा चाहिँ राजनीति मिसिएपछि समस्या आएको छ, किनभने हाम्रो धर्ममा राजनीति मिसिएको होइन। किनभने हाम्रो
त्यो सम्भावनातर्फ उन्मुख रह्यो यो घटनाक्रम एकपछि।
हो, यसले चाहिँ के देखाउँछ भने जस्तै भारतमा चाहिँ के देखिएको छ भने धर्म र राजनीतिलाई चाहिँ एकदमै जोडेर हेर्ने एउटा असहिष्णु समाजको त्यहाँ जन्म भइरहेछ
नेपालमा चाहिँ त्यो कसले प्रयत्न गरिरहेको छ?
हो। त्यो चाहिँ म अहिले चाहिँ के देख्छु भने कैयौँ पेनिट्रेसनहरू यस्ता धार्मिक चाहिँ समारोहहरूमा, धार्मिक आस्थाका चाहिँ कामहरूमा हुने र अहिले चाहिँ जुन सामाजिक सञ्जाल अहिले अराजक छ, त्यो स्वाभाविक हो, किनभने मान्छेका फ्रस्ट्रेसनहरू, हरेक खालका फ्रस्ट्रेसनहरू, हरेक खालका चाहिँ चिन्ताहरू, हरेक खालका चाहिँ अराजकताहरू आज चाहिँ सामाजिक सञ्जाल मार्फत अभिव्यक्त भइरहेछन्। केही पनि अर्थै नहुने मान्छेले एकदम गाली गरिरहेको हुन्छ कि त चोर, त के, त के भनिरहेको हुन्छ, जो उसको असम्बन्धित मान्छेसँग होइन बिना काममा ऊ लड्न आइरहेको हुन्छ। भन्दाखेरि समाजमा त्यो खालको जुन फ्रस्ट्रेसन र बिरामी छ होइन, एउटा खालको बिरामी छ कि समाज रोगी छ।
रोगी छ।
अब त्यो रोगीले चाहिँ त्यो रोगको उपचार त अब हामीले पनि त्यस्तै गाली गरिदिएर त हुँदैन होइन, त्यो गाली गर्नु त उसको रोग हो नि। कसैलाई गाली गरेर आनन्द लिने भने त त्यो मान्छे त नर्मल मान्छे त होइन होइन। कुनै मान्छेले चाहिँ हिँड्दै गरेको एउटा महिलामाथि बलात्कार गर्छ भने त्यो त स्वस्थ मान्छे त होइन होइन। त्यो अपराध त कानुनले त अपराध भन्छ, तर हामीले चाहिँ एउटा मानवीय रूपले हेर्ने हो भने त्यो बिरामी हो होइन, त्यो अलिकति नराम्रो बिरामी भएको मान्छे हो भने जस्तै अहिले हरेक मान्छेलाई हरेकले गाली गरिरहेको हुन्छ कि।
यो धार्मिक सद्भाव भड्कियो भने त्यसको लाभ कसलाई प्राप्त हुन सक्छ?
हो। त्यसो हुनाले मैले त्यही भनेको, अहिले नेपालगञ्जकै कुरा गर्दाखेरि पनि तपाईँले सामाजिक सञ्जाललाई भन्दा पनि दोष हामीले के दियौँ भने सामाजिक सञ्जालमा आएका कुरालाई चाहिँ आधार बनाएर जब समाज बाहिर लड्न निस्किन्छ भने त त्यसको आधारभूमि कसले तयार गरेको छ त?
नेपालको सन्दर्भमा राजनीतिक लाभको म कुरा गर्दै
सामाजिक सञ्जालमा यस्ता कुरा त आइ नै रहन्छन्, एउटाले अर्कालाई गाली गरि नै रहन्छ होइन, एउटाले अर्कालाई चाहिँ भनि नै रहेको हुन्छ। अब त्यो सबैलाई चाहिँ सजाय गरेर पनि सकिँदैन, एकाध मान्छेलाई चाहिँ निरुत्साहित बनाउनका लागि सजाय होला। र यसको चाहिँ प्रत्यक्ष रूपमा फाइदा के हो भन्नुहुन्छ नि, नेपालमा पनि धर्म मार्फत राजनीति गरेर राजासम्म पुगिन्छ भन्ने एउटा जमात होला। त्यो जमात चाहिँ वास्तवमा चाहिँ पहिले नै सचेत कहाँनिर हुनुपर्छ भने हो उहाँहरूको अधिकारको कुरा हो, राजा ल्याउनु अथवा चाहिँ राजा यहीँ नै थिए, राजालाई फेरि पुनर्स्थापित गर्नु पूर्व राजालाई उहाँहरूको राजनीतिक मुद्दा होला। तर त्योसँग चाहिँ धर्मलाई चाहिँ हामीले जोड्नु हुँदैन, किनभने राजनीतिसँग धर्म तपाईँले जोड्नुभयो भने त्यो सबभन्दा अधर्मी कुरा हुन्छ कि। राजनीति आफ्नो ठाउँमा छ, राजनीतिक एजेन्डामा जानु पर्यो, धर्मलाई चाहिँ मान्छेको व्यक्तिगत आस्थामा छोडिदिनु पर्यो होइन। त्यो हामी 80% 81% हिन्दू भएको देश हो यो, यसमा केही मान्छेहरूलाई विभिन्न प्रलोभन दिएर अरूले धर्म परिवर्तन गरायो होलान् र त्यो धर्म परिवर्तन गराउनेप्रति हाम्रो कानुनले भनेको पनि छ, कानुनको चाहिँ कडा रूपमा पालना गरौँ। जसले धर्म परिवर्तन गराएको छ प्रलोभन दिएर, त्यो प्रलोभन किन दिन्छ? किन क्रिस्चियन चाहिँ धनी मान्छे एकदमै धनी हिन्दूलाई क्रिस्चियन बनाएको मैले सुनेकै छैन कि, एउटा गरिब मान्छेलाई क्रिस्चियन किन बनाउँछ नि त होइन, किन बनाउन सभ्य छ त?
भन्छ, अर्थसँग जोडिएको विषय रह्यो, आर्थिक पक्षसँग जोडिएको विषय रह्यो।
हजुर हो। त्यसैले हामीले चाहिँ ती विषयहरूलाई चाहिँ राज्यले जबसम्म त्यसलाई गरिबै राख्छ तबसम्म त उसले चाहिँ कसैले चाहिँ तैँले धर्म परिवर्तन गरेर यो गर्छु, कसैलाई त्यो सबैलाई भने होइन, मैले कसैलाई क्रिस्चियन धर्म नै राम्रो लाएर गयो होला होइन, धर्म परिवर्तन गर्छु, इस्लाम राम्रो लाएर गयो होला, त्यो आफ्नै ठाउँमा छ। तर अब धर्म मेरो धर्मले भनेर प्रचार गर्दै हिँड्ने त हाम्रो त होइन, हिन्दू धर्मको त्यस्तो होइन, पहिलेदेखि नै होइन। हाम्रो चाहिँ हाम्रो आध्यात्मिक चेतना अर्कै हो। हामीले जीवन प्रकृति र मान्छेको चाहिँ बनोट सबै कुरालाई हाम्रो उमेर अनुसार नै हाम्रो धर्मको बनोट छ। हाम्रो चाहिँ आध्यात्मिक एउटा ज्ञान पद्धतिको चाहिँ एउटा चाहिँ सुसङ्गत चाहिँ एउटा बाटो छ हाम्रो होइन। त्यस हुनाले चाहिँ तर क्रिस्चियनहरूले त त्यो त पढाए जस्तो, कक्षामा पढाए जस्तो दर्शन पढाउने र अरूलाई चाहिँ त्यसमा कन्भिन्स गर्ने चाहिँ उनीहरूको चाहिँ आफ्नो परम्परा हो फेरि होइन। अब त्यो परम्परा त हाम्रो मिल्दैन होइन। त्यस कारणले चाहिँ यिनीहरूले चाहिँ धर्म परिवर्तन गराउन हिँडिरहेछन् भन्ने हो भने राज्यले जुन व्यवस्था गरेको छ त्यही अनुसार चाहिँ उसले आफ्नो कानुन चाहिँ कडा गरेर लागू गरोस्। तर यत्रो धेरै हिन्दू भएका ठाउँमा हामी यो चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भने पनि नभने पनि यो त त्यस्तै नै राष्ट्र छ। त्यसैले हामीले चाहिँ एकपटक सेटलमेन्ट भइसकेको, एकपटक व्यवस्थापन भइसकेको मुद्दालाई फेरि राजनीतिसँग जोडेर हेऱ्यौँ भने त्यो समाजमा आउने जुन द्वन्द्व हुन्छ त्यो चाहिँ धेरै पेनफुल हुन्छ कि।
यो कसले प्रयत्न गरिरहेछ? जस्तो धरानको घटना नेपालगञ्जको अलिक फरक प्रकृतिको छ, धरानको अलिक फरक प्रकृतिको छ, सर्लाहीको अलिक फरक देखिन्छ, दुर्घटना भइरहेको छ।
समाजमा एउटा चाहिँ अराजकता जहिले पनि के रहन्छ भने समाज वास्तवमा मान्छेलाई थुप्रै विद्वानहरूले कुरा गरेका छन् होइन। र एउटा चाहिँ 1862तिर एउटा रसियन चाहिँ राइटर थिए चेर्निसेप्की भन्ने, निकोलाई चेर्निसेप्की, उनले चाहिँ what is to be done भन्ने एउटा किताब लेखे र मान्छेलाई बडो राम्रो संस्कार दिनुभयो भने, धेरै राम्रो चाहिँ ज्ञान दिनुभयो भने अनि मान्छे अनुशासित पनि हुन्छ, सभ्य पनि हुन्छ, सुसंस्कृत हुन्छ भन्ने कुरालाई एकदमै खण्डन गरेर अर्का एकजना राइटरले फेरि सानो एउटा चाहिँ किताब लेखेका छन्, त्यो दास्तोभस्की भन्ने, त्यहीँकै रसियन नै हुनुहुने पनि। उनले चाहिँ के भन्यो भने होइन, त्यो मान्छे जुनुन आयो भने नि जतिसुकै सभ्य हुनुहोस् तपाईँ एउटा हिंसामा जानुहुन्छ कि। किन यत्रो जेनोसाइडहरू सबै विद्वानहरूले गरेका छन्। तपाईँ त्यो गौतम बुद्ध चाहिँ एउटा जुनुन आएपछि दरबार छोडे होइन, उनी सभ्य पनि थिए, शिक्षित पनि थिए, सबै थिए। एउटा राजा एउटा प्रेमिकालाई लिएर भाग्छ होइन, दरबार सरबार सब छोड्छ। त्यसैले मान्छेमा जुन एउटा जुनुन हुन्छ नि, त्यो जुनुन र त्यो खालको भयो भने के हुन्छ भने त्यति बेला भिडमा तपाईँले हेर्नु हो भने सजिलै गरेर चाहिँ हामीले पताउँदै नपताएको एउटा विद्वानले मान्छे मार्छ भिडमा चाहिँ। तर एक्लै भेट्नुभयो भने ऊ सभ्य हुन्छ। त्यो भिडमा किन त्यस्तो गर्छ त भन्दाखेरि भिडभित्र उसको त्यो जुन चाहिँ जुनुन चाहिँ जुन एउटा यो चाहिँ गर्नुपर्छ भनेर उसलाई चाहिँ अभिप्रेरित गर्छ कि होइन। त्यही हुनाले चाहिँ कैयौँ यस्ता खालका जुन चाहिँ एउटा पहिचानका जुन कुराहरू हुन्छन्, धर्म पनि एउटा पहिचान हो र पहिचानहरूलाई चाहिँ विभिन्न तहगत पहिचानहरूमध्ये सबैभन्दा बढी हिंसात्मक जुन चाहिँ पहिचान हो त्यसलाई माथि ल्याइदिनु भयो भने मान्छेले अरू पहिचानहरू सबै बिर्सिन्छ कि। अनि त्यसले गर्दा त्यो आइडेन्टिटी एन्ड भायोलेन्स भन्ने एउटा त्यसमा नोबेल प्राइज पनि यो किताबमा त होइन, अर्कोमा नोबेल प्राइज पनि पाएका चाहिँ विद्वान चाहिँ अमर्त्य सेनले यही कुरा भनेका छन् कि उनको चाहिँ त्यो आइडेन्टिटी एन्ड भायोलेन्स भन्नेमा तपाईँको चाहिँ पहिचानलाई जब धर्मको पहिचान, यहुदीहरू त्यति धेरै मरे, यहुदीहरूको सम्बन्धमा यहुदी भन्ने पहिचानलाई चाहिँ हिटलरले कसरी एउटा मात्रै पहिचान बनाइदियो र यहुदीहरूको सभ्यता होइन, अझ यहुदीहरू भन्नुहुन्छ भने त पूर्वीय सभ्यताबाट बढी प्रभावित हुन् इस्लामिक सभ्यताभन्दा, किनभने इस्लामसँग बढी मिलेर इस्लाम र चाहिँ यहुदीको त तपाईँ चाहिँ यति मिलेर अरब भनेको त धेरै जसो चाहिँ यहुदीहरूको चाहिँ ठुलो बसोबास पनि सँगसँगै भएको छ होइन। भन्दाखेरि तपाईँले चाहिँ त्यो पहिचानलाई, यहुदी भन्ने पहिचानलाई चाहिँ एउटा मात्रै पहिचान र शत्रु पहिचान बनाइदिने बित्तिकै त तपाईँले चाहिँ ग्यास च्याम्बरमा हालेर मान्छेहरू मार्नेसम्मका घटनाहरू घटे होइन। अब अर्कोतिर तपाईँले अहिले हेर्नुभयो भने हिन्दू अथवा चाहिँ अन्य भनेर बनाइदिने बित्तिकै त एउटा हिन्दूमा त त्यो एउटा पहिचान यसरी हाबी हुन्छ कि ऊ चाहिँ त्यो तुरुन्तै हिंसामा उत्रिन सक्छ। एउटा मुसलमानलाई तपाईँले मुसलमान पहिचान बाहेक उसको एउटा विद्वता, मुसलमान सभ्यता, मुसलमानले आजसम्म गरेका राम्रा कामहरू संसारभरि, अन्त तपाईँले अमेरिकाले एकैचोटि आतङ्ककारी मात्रै भनिदियो पहिला होइन, आतङ्ककारी पहिचानलाई एउटा मुसलमानले दुईवटा मुसलमानले चाहिँ काहीँ चाहिँ त्यो गरे भनेर, एउटा देशमा गरे भनेर मुस्लिम सभ्यता यति चाहिँ ठुलो र वैभवशाली सभ्यता हो र पश्चिमा धेरै विद्वानहरूले चाहिँ सिभिलाइजेसनलाई चाहिँ एउटा क्लास बने होइन, सङ्घर्ष गर्नुपर्छ त्यहाँ, अब सभ्यताहरूको सङ्घर्ष भन्छ। हाम्रो चाहिँ दर्शनमा त्यो होइन। हेर्नुहोस्, हाम्रो पूर्वीय दर्शनमा चाहिँ सबै सभ्यताहरूको मिलन हो, सबै सभ्यताहरूको एकबद्धता हो, सबै सभ्यताहरूको सामञ्जस्यता हो हाम्रो चाहिँ होइन। पश्चिमाले जसरी डायलेक्टिक्स भन्छ, त्यसमाले हामीले चाहिँ के हो त भन्दाखेरि यो अहिले जे पूर्ति गर्नका लागि चाहिँ धर्मको चाहिँ आइडेन्टिटीलाई माथि राखिया छ त्यहाँ नराखौँ। हामीले चाहिँ अरू चाहिँ पहिचानहरूलाई, अरू चाहिँ धेरै कलाका पहिचानहरूलाई माथि राखौँ, संस्कृतिका पहिचानलाई राखौँ, गीतलाई राखौँ, सङ्गीतलाई राखौँ, त्यसको त अर्कै पिक्चर देखिन्छ नि। तपाईँ चाहिँ धर्मलाई माथि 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 राख्नुभयो भने त पिक्चर त अर्कै देखिन्छ।
म यहाँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ कि दुई प्रश्न एकैसाथ मैले सोधेँ। पुराना अलि ठुला जस्ता देखिने पार्टी, खास गरी काङ्ग्रेस, नेकपा एमाले, यो सम्पूर्ण विकृति र विसङ्गतिको मूलत केन्द्रबिन्दु यिनीहरू नै हुन् भनेर जसरी इङ्गित गरिरहेका छन् नि मानिसले, यी पार्टीमा त्यो नयाँ ठानिने पुस्ताहरू त्यहाँ विद्रोह उनीहरूले गर्न सक्ने र त्यो पार्टीमा विभाजन वा आमूल परिवर्तन आवश्यक परे राजनीतिक कोर्स वा नेतृत्व परिवर्तन गर्न सक्ने सम्भावना कतिको छ?
हो।
एक। नम्बर दुई, बुदागत मैले भने। नम्बर 2, रेशम चौधरीको आम माफी, रेगल गौतम भनिने नेपाली काङ्ग्रेसको एउटा गुन्डा नाइके भन्छन् उसलाई सञ्जालले, सामाजिक सञ्जालले वा आम संसारमै पनि उनको आम माफी। अनि राष्ट्रको जो प्रमुख भनिन्छ राष्ट्रपति, उनले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत जानुभन्दा ठिक 2 घन्टा अगाडि नागरिकता विधेयक प्रमाणीकरण गरेको विषय वैधतासँग कतिपय मानिस जोडेर प्रश्न उठान गर्छन्। तथापि अलिकति सङ्कट भयो कि फेरि प्रमुख प्रतिपक्ष ठानिने एमाले, काङ्ग्रेस र पुष्पकमल दाहालजी फेरि एक ठाउँमा बस्छन्, सबै काण्ड घटना सबै सामसुम हुन्छ। यो समग्र घटना हेर्दा यो जो नेतृत्व पङ्क्ति छ, हामी खतराको चाङमाथि छौँ, त्यसकारण अलिकति विरोध पनि गरे जस्तो पनि गर्ने, आवश्यक पर्दा एक ठाउँमा उभिनुपर्छ है भन्ने सन्देश दिन खोजेको कि यो एकपछि अर्को घटेका घटना र अस्वाभाविक जो दृश्य देखिन्छ नि, यसलाई चाहिँ तपाईँ जस्तो मानिसले संक्षिप्तमा कसरी हेर्नुभएको छ कृपया?
पहिलो तीनवटा प्रश्नहरू यसमा चाहिँ छन्, अन्तर्निहित छन् होइन। पहिलो प्रश्न के हो भन्नुहुन्छ भने स्वाभाविक हो, राजावादी शक्ति र माओवादी शक्ति जब कमजोर भए त्यसको दोष चाहिँ लोकतन्त्रमा आइसकेपछि त्यसको दोष हामीले चाहिँ यी दुईटा पार्टीलाई दिन सक्दैनौँ, किनभने ती कमजोर पार्टी भए तिनलाई जनताले सजाय दिइसके होइन। एउटा चाहिँ त एउटा शक्ति त सत्तामै छैन, उसलाई दोष दिने कुरा भएन। हिजोसम्म तपाईँले दोष दिने कुरा, आज चाहिँ राजावादीहरूलाई चाहिँ आलोचना गर्नुको र दोष दिनुको कुनै तुकै छैन होइन, त्यो निर्णायक पनि छैन, उसले यो विकृति उसले ल्याइदिया हो र होइन।
दोष दिने ठाउँ छैन, तुक छैन, तुक
त्यस हुनाले चाहिँ त्यो वाहियात कुरा हो। र अर्को चाहिँ माओवादीलाई पनि अब चाहिँ भन्नुपर्ने के कुरा छैन भने हो, हिजो चाहिँ म दमननाथजीको एउटा चाहिँ स्टेटमेन्ट सुन्दै थिएँ, हुन त हिजो अर्कै ठाउँमा हुनुहुन्थ्यो, उहाँले चाहिँ माओवादीलाई खुसी पार्न ल्याएको संविधान भन्दै हुनुहुन्थ्यो होइन। मैले अघि पनि रियल टाइममा इन्टरभेन्सन भएन भने यही कुरा उहाँले 70तिर अथवा चाहिँ 68 65तिर गर्नु पर्थ्यो खास होइन। त्यति ढिलो, धेरै ढिलो भयो।
ढिलो भयो,
अर्को कुरा के हो भने अब दुईटा पार्टी जो संसदीय राजनीतिक शक्तिका खेलाडी भने त मूलत त नेकपा एमाले र काङ्ग्रेस नै हुन् होइन। अहिले पनि तिनै पार्टी ठुला छन्, दोष अहिले तिनै पार्टीको नै हो, मूल दोष तिनै पार्टीको हो। अहिले प्रधानमन्त्री चाहिँ यदि माओवादीलाई बनाएका छन् भने यिनैको दोष हो र यिनीहरूले नै भोलि चाहिँ राजा ल्याउनु पर्यो भन्यो भने पनि यिनैकै दोष हुन्छ र दोष चाहिँ मेन चाहिँ यिनै पार्टीको हो। र त्यो पार्टीभित्र अब अर्को आयो, दोस्रो तहको नेता किन विद्रोह गर्दैन? दोस्रो तहको नेता त त्यहाँ छँदै छैन, ती पहिलो तहका नै हुन्। किनभने दोस्रो तहले छोडिदिएर खाउँला भन्ने, किनकि पहिलो तह त कमसेकम नेपालमा लोकतन्त्रको प्राप्तिका लागि जे जस्तो जानेको थियो आफूलाई चाहिँ त्यसैमा समाहित गरेर यो अहिलेको ठाउँमा चाहिँ लुट्ने ठाउँमा आएको हो खास होइन। यो ठाउँमा आएपछि उसले लुट्ने बाहेक गरेन र त्यो आलोचनाको चाहिँ भागी भयो। दोस्रो पुस्ताको त त्यो पनि छैन, लुट्नेमा ऊ चाहिँ पहिलो पुस्तासँग सहभागी छ, त्यसको संरचनासँग उसको काहीँ पनि मतभेद छैन। मतभेद भएको भए त अहिलेसम्म गरिसक्थ्यो नि होइन। त्यहाँ चाहिँ विद्यार्थीका सङ्गठन बनाएर लुट्नेमा ऊ पनि छ, कर्मचारीका सङ्गठन बनाएर आफ्नो भागको लुट्नेमा ऊ पनि छ होइन। कुनै पनि चाहिँ संरचनाको क्षेत्रमा सुधार गर्ने कुरामा उसको सङ्घर्षै छैन, नेतृत्व कसरी ल्याउने भन्ने कुरामा उसको कुनै सङ्घर्षै छैन, निर्वाचन कसरी गर्ने भन्ने कुरामा आन्तरिक निर्वाचनको विषयमा उसको सङ्घर्षै छैन। भनेपछि त त्यसले चाहिँ आफूलाई पृथक रूपमा राजनीतिक रूपमा उभ्याउन सक्ने ठाउँ चाहिँ पार्टीभित्र छैन र त्यो पनि दोस्रो पुस्ता नभन्नुहोस्, त्यो पहिला पुस्ताकै पुच्छर हो। अब पुच्छर अब बाख्रा त्यही नै हो, अब पुच्छर मात्रै दोस्रो पुस्ताको के भन्नु होइन, पहिलो पुस्ताको पुच्छर हो त्यो, त्यसो आशा नगरौँ।
त्यसबाट आश नगरौँ।
अब अर्को रह्यो चाहिँ यो दण्डहीनताको जुन कुरा छ, हुन त अब रेशम चौधरी र अर्को के रिगल भन्ने चाहिँ यी दुईटा नितान्त पृथक केसहरू हुन्। एउटा विशुद्ध अपराध हो, लखटी लखटी मान्छेलाई मारेको छ हेर्नुहोस्, त्यस्तो मान्छेलाई चाहिँ यति चाँडै चाहिँ उन्मुक्ति दिने राजनीतिक पार्टीहरू पनि त्यही अपराधका मतियारहरू हुन्। र त्यो राष्ट्रपतिसम्म, राष्ट्रपतिको त खासै अधिकार त हुन्न, तर राष्ट्रपतिले त्यसलाई चाहिँ यसलाई चाहिँ फेरि सच्चाएर ल्याउनुहोस् भन्न सक्छ होइन। राष्ट्रपति हुँदैमा तपाईँले चाहिँ राष्ट्राध्यक्ष भनेको त कुनै पनि भूमिकै हुन्न भने किन राष्ट्राध्यक्ष बनाउनु पर्यो र, बनाउनै पर्दैन थियो नि होइन। त्यस हुनाले पहिला त मन्त्री परिषदकै गलत हो, त्यो चाहिँ राजनीतिक अभिप्रेरित र काङ्ग्रेसको चाहिँ त्यो अनुहार त्यसबाट चाहिँ देखिएको छ कि कति आपराधिक मनोवृत्तिको छ भन्ने। र उनको श्रीमतीले जे कुराहरू गरिरहेछिन् त्यो भिन्न प्रकृतिको भने अब रेशम चौधरीको पनि के हो भने एउटा प्राविधिक तरिकाले हेर्नुहुन्छ भने त्यो गलत भएको छ होइन। ऊ आन्दोलनकारी हो भने एउटा अपराध स्वीकार गरिसकेपछि त त्यो त राजनीतिक ऊ नै हुँदैन, राजनीतिक व्यक्तित्व नै रहँदैन। तपाईँ फौजदारी अभियोग लगाएपछि अब रेशमले चाहिँ कुनै न पार्टी खोल्न पाउने न सांसद हुन पाउने, अनि राजनीतिक रूपमा चाहिँ उन्मुक्ति किन चाहियो त फेरि उनलाई होइन। त्यसमाले यो चाहिँ अलिकति आन्दोलन र राजनीतिसँग जोडिएको मुद्दा हो। प्रत्यक्ष रूपमा चाहिँ उनी हुन् होइनन् भन्ने कुरा चाहिँ अलिक फरक कुरा हो। अलि यी दुइटै एउटै कुरा चाहिँ होइनन्, तर एउटै कुरा कहाँनिर हुन् भने यसको राजनीतिक उन्मुक्तिका लागि राज्य संयन्त्रलाई प्रयोग गर्ने दिशामा चाहिँ यी फेरि एकै प्रकृतिका घटनाहरू पनि हुन्।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुमाराम खनाल, राजनीतिक विश्लेषक। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।